हेलो साथीहरू, आज मैले नयाँ एउटा प्लान्ट, नयाँ त के पुरानो नै हो, राम्रो भएको छ र मैले भिडियो निकालेको साथीहरू है। यसलाई चाहिँ अक्सेल ट्रायङ्गल भनेर भनिँदो रहेछ यसको नाम चाहिँ, र एउटा बटरफ्लाई पनि भनेर भनिन्छ। अर्को चाहिँ हामीले साधारण भाषामा भन्नुपर्दा यो चरेमिलो भन्छ। र मैले यो इन्डोर राखेको छु। हेर्नुहोस् त साथीहरू कति राम्रो भएको छ। अनि यसलाई चाहिँ एक बेलाको घाम, एकदम छानिएको घाममा मात्रै राख्नुभयो भने चाहिँ यसरी लामो समयसम्म बस्छ। अनि यसलाई पानी बेसी हाल्नु हुँदैन। हेर्नुहोस् त साथीहरू।
हेलो हेलो साथीहरू, आउनुहोस्। आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएँ है। यो चाहिँ बटरफ्लाई क्लिपको बारेमा, र यो चाहिँ घामले पुरै यसको सकिसकेको छ है, पुरै यो खतम भयो। र यसलाई चाहिँ मैले यसको माटो फेर्दैछु फेरि होइन। यसलाई चाहिँ मैले यहाँ मुनि नै झ्याप्पै निकालेर चाहिँ यसको मल माटो चाहिँ मैले फेरि नयाँ तयार गर्दैछु है साथीहरू। यसलाई चाहिँ अब कस्तो पाराले गर्दैछु भनेदेखि यो रह्यो गार्डनको त्यो माटो र किचन वेस्ट पनि छ अलिकति, र यहाँनिर चाहिँ यो चाहिँ रह्यो बलुवा। बलुवा चाहिँ एकदमै हुनु जरुरी छ यसमा। यो ग्यास ग्यास चाहिँ बस्नु मान्दैन है, कुन्छ बल्ब यसको। र यो चाहिँ रहेको छ गाईको मल, सडेको गाईको मल, पुरानो गाईको मल हो यो साथीहरू, यस्तो मल है। र यो तिनटालाई चाहिँ म मिक्स गर्नु जाँदैछु होइन, यसरी मिक्स गर्नु जाँदैछु। आज चाहिँ ग्लोभ्स लाएर गरेको, अप्ठ्यारो भयो तर हल्लियो क्या हौ क्यामेरा पनि। अनि साथीहरू यो चाहिँ अब मैले घाममा राख्दाखेरि चाहिँ यसको एकदम छिटो उयो गएको नि त, तर यसलाई चाहिँ अब यो चाहिँ यो उयसभरि नै हुन्छ, यो बर्खाभरि नै हुन्छ। भोलिपर्सि नोभेम्बर, डिसेम्बर, अक्टोबर नोभेम्बरतिर चाहिँ यो जान्छ हौ, यसको खतम हुन्छ क्या यो पत्ताको यो जुन चाहिँ मजाले यो बसेको हुन्छ नि त होइन, योहरू चाहिँ यिनीहरू चाहिँ यो चाहिँ त्यति बेला चाहिँ खतम हुन्छ। तर यो चाहिँ किन अहिले यस्तो भयो भन्दाखेरि नि साथीहरू, यसले चाहिँ हल्का भने घाम चाहिँ लिन्छ नि त, बेलुका हुँदै गएपछि चाहिँ यी सनसेट हुँदै जाँदाखेरि चाहिँ यो पनि यस्तो हुन्छ। अब भोलि बिहान अलिकति हल्का घामहरू भेट्यो भने चाहिँ यी यस्तो हुन्छ, फेरि यस्तो यस्तो भएर बस्छ होइन। एकदमै राम्रो हुन्छ साथीहरू यो है। घरभित्र मजाले एक बेलाको घाम छानिएर आएको घाम छ भनेदेखि त्यहाँनिर टेबल माथितिर राखिदिँदा नि हुन्छ होइन, खिड्कीको डिलतिर यसरी राखिदिँदा नि हुन्छ, एकदमै राम्रो हुन्छ क्या यो। अन्त यसले चाहिँ अब मजाले यो वर्षैभरि भने जत्तिकै गरेर मजाले उयो हुन्छ, के अरे बस्छ क्या यो। एकपल्ट पलाएपछि चाहिँ भोलि पर्सि अक्टोबर नोभेम्बर भएपछि चाहिँ त्यहाँदेखि चाहिँ यो त्यो फेरि यसरी नै यस्तै भएर यस्तै भएर जान्छ कि। यसमा चाहिँ मैले पोहोर होइन अस्ति मैले यो अन्डाको एगसेलहरू पनि हालेको थिएँ होइन, यसलाई चाहिँ रफली गरेर हालिदिएको थिएँ। अन्त त्यहाँदेखि अब यो चाहिँ खतम भयो र यसलाई चाहिँ मैले नयाँ मल माटो फेर्दैछु साथीहरू है। अनि यसलाई चाहिँ ड्रेनिङ होल चाहिँ एकदमै राम्रो चाहिन्छ होइन, किनभने यो यसको तरुल छ जुन चाहिँ मुनिको, यो तरुल चाहिँ पानी बेसी भयो भने चाहिँ कुन्छ। हेर्नु न यत्रो झुप्पा। अब यसलाई चाहिँ म यसो गरेर सट्टै निकालिदिन्छु कि। अब यहाँ हेर्नुहोस् है त, यसलाई म साइड साइडबाट चाहिँ निकालिदिन्छु। अब यो यसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन कि। यसको यो उयोहरू चाहिँ यो तरुल चाहिँ यो यस्तो बाङ्गो बाङ्गो परेको तरुलहरू हुन्छ यसमा होइन। यसमा चाहिँ मैले यो बेसी गहिरो भाँडामा नरोपे नि हुन्छ कि। यो चाहिँ मैले चाहिँ खासमा के भनेदेखि सानो भाँडामा, सानो भाँडा मतलब भन्दाखेरि यस्तो उयसमा रोप्यो भनेदेखि चाहिँ यसो फ्याट खालको भाँडामा रोप्यो भने चाहिँ फ्यारेर हुन्छ नि त। अन्त मलाई चाहिँ अलिकति गहिरोमा रोप्यो भने चाहिँ यो चाहिँ पहिला चाहिँ सिधा भएर आउँछ कि, जब म्याच्योर हुँदै जान्छ नि त्यहाँदेखि मात्रै मजाले फैलिन्छ नि त। त्यस्तो भएर चाहिँ मैले चाहिँ यसमा चाहिँ अलिकति पटमै रोपेको छु। यहाँ हेर्नुहोस् न, पुरै नयाँ आउँदैछ। यसले अब नयाँ मूलको उयोहरू पाउँछ नि त, यसले खाना पाउँछ नि त होइन। यसलाई त बिचमा राखिदिनु पऱ्यो यसरी। अब मजाले फेरि नयाँ टुसाहरू हानेर आउँछ होइन, राम्रो हुन्छ, कस्तो दामी चाहिँ हुन्छ यो। अब यसो गरेर यसमा नि, अन्त यो चाहिँ मैले अस्ति योसँगै यो पनि मैले यस्तो निकालिदिएको होइन। अब यसलाई पनि यसरी नै निकालिदिन्छु यसो गरेर। यो भयो नि होइन। यो त अब त यसको त गयो नि त, अब नयाँ ग्रोथ भएर आउनु पऱ्यो होइन। यो मरेको चाहिँ होइन नि, फेरि यो मरेको चाहिँ होइन कि। अन्त यसोबाट निकाल्यो। यो चाहिँ ग्लासमा पानी हालेर सार्दा नि सर्छ भन्छ कि सर्दैन नि, यो कहाँ सर्छ? यसमा पुरै यसले पानी बोकेको हुन्छ होइन। यो त खासमा अमिलो चरी हो नि त, यसमा त खासमा त अलिकति त खट्टापन त हुन्छै हुन्छ, यसमा अमिलो हुन्छै हुन्छ। त्यसले गर्दाखेरि यसको यो जुन चाहिँ डाँख्लाहरू छ सबै कुहिएर जान्छ क्या। अन्त यो भन्दाखेरि चाहिँ तरुल बेस्ट हो यसमा सार्नु चाहिँ। यसलाई चाहिँ म मुनि खोदाल्दिनँ, यत्तिकै माथिबाट यसरी हालिदिन्छु, किनभने यसको एक सेलहरू राम्रै छ नि त। यसो गरेर क्या अलिअलि खोदालिदियो, माथिबाट मल हालिदियो। यहाँ पनि छ। यो त यस्तो के अरे घरभित्र मजाले घाम पस्नेहरूकोतिर घरभित्र राख्यो भने त पुरा जान्छ है, कस्तो दामी चाहिँ देख्छ भनेदेखि। यस्तो भइरहेको छ, नयाँ निस्किँदैछ यसको पनि। अब यो चाहिँ माटो घटेको छ नि त होइन, अस्ति यो मैले बाहिर राखेको थिएँ, त्यो भएर यसमा चाहिँ म माटो मात्रै हालिदिन्छु। अब खासमा चाहिँ यसलाई म निकालौँ भनेको थिएँ कि फेरि अब यो डिस्टर्ब हुन्छ होला नि त। ल अब यति गरेपछि यो वर्षभरि मैले यसलाई के पनि गर्नु परेन होइन। यसलाई चाहिँ फर्टिलाइजरहरू केही दिनु पर्दैन। यसको लाग्ने के रोग छ भनेर भन्नुहुन्छ भने यसको रोग के पनि छैन, यति नै हो। यसलाई पानीमा बेसी भिज्नु दिनु हुँदैन, पानी बेसी हाल्नु हुँदैन होइन, पानी बेसी हाल्नु हुँदैन। यो पानी बेसी भयो भने चाहिँ यसको मुनिको त्यो जुन चाहिँ तरुल छ सबै तरुलै कुहिएर जान्छ। अन्त यो चाहिँ बेसी पानी परेको बेलामा चाहिँ बाहिर राख्नु भएको छ भने पनि नि अन्त यसलाई चाहिँ अलिकति सेटमा लगेर राख्यो भनेदेखि राम्रो हुन्छ होइन। अनि बेसी घाम भएको, चर्को घाम लाग्छ नि दिउँसो, त्यस्तोमा चाहिँ राख्नु हुँदैन, पत्ता सबै ड्राई भएर सुकेर जान्छ क्या। यो एकदमै यो उयो चाहिँ यो ओसिलो ठाउँमा हुने कुरा हो नि त, के अरे यो जहाँनिर चिसेनी ठाउँहरू हुन्छ नि त्यस्तोतिर हुने कुरा हो। अब पहिला पहिला त अब यस्तो यो हामीले देख्छौँ नि चरी अमिलोहरू, त्यो अलिक चिसो चिसो भएको ठाउँमा कस्तो दामी भएको हुन्छ होइन। यो पनि त्यही नै हो खासमा, त्यसलाई नै हाइब्रिड गरेको मात्रै हो होइन। यसलाई पनि त्यसरी नै राख्नुपर्ने हुन्छ, एकदम बेसी घाममा चाहिँ राख्नु हुँदैन। यसको बिमारी भनेको त्यो हो, डढेर जान्छ। अर्को पानी बेसी भयो भने तरुल कुहिएर जान्छ साथीहरू है। आजको भिडियो चाहिँ मेरो यति नै हो। र यो चाहिँ मेरो एयर प्लान्ट हो साथीहरू है, एयर प्लान्ट हो, हुँदैछ यो पनि। अबै रक्सी कत्रो भुकेको हौ। हेर्नु न, बेलुका हुँदै गएपछि त स्याप्पै हुन्छ नि। अक्सले ट्राइएङ्गल पनि भन्दो रहेछ यसलाई, अक्सले ट्राइएङ्गल। ट्राइएङ्गल चाहिँ यसको चाहिँ अब यस्तो तिन कुने भाग भएर चाहिँ ट्राइएङ्गल भनेर भन्दो रहेछ क्या। मैले हिजो हेरेको कि, हेर्नु त यहाँ कस्तो दामी, यसको प्रिन्ट नै राम्रो नै, हेर्नु न। यो भित्र राख्दाखेरि त झन् यसको यति गाढा भएर जान्छ यो रङ कि कस्तो दामी चाहिँ देख्छ भनेदेखि।
हस् साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई है? फेरि अर्को नयाँ प्लान्टहरूको बारेमा लिएर आउनेछु, आफूले जानेको कुराहरू र जति मैले घरमा कलेक्सनहरू गरेको छु होइन, त्यो प्लान्टहरू चाहिँ मैले कसरी उयो गरेर राखेको छु भनेर चाहिँ हजुरहरूको माझमा फेरि अर्को नयाँ भिडियोको साथमा आउने नै छु है। तपाईँसम्मको लागि चाहिँ हेर्दै गर्नुहोस् मेरो च्यानललाई। अनि यहाँनिर चाहिँ मेरो यसरी रातो मजाले फुलिरहेको छ बेगुनिया होइन है, बेगुनिया।